यति बेला हामी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 4 भैरवस्थान स्कुलको अगाडिको सडकमा छौँ, जुन कर्णाली प्रदेशको एक मुख्य सडक पनि हो। धेरै जसो सेवाग्राहीहरू प्रदेश अस्पताल जाने सेवाग्राहीहरू यसै सडकबाट जाने गर्छन्। यो सडकमा आज भिन्न दृश्य देखिएको छ।
हेमलाल कडेलको घर अगाडि देख्नु भएको छ बाटो कस्तो चिल्लो छ। अनि यो हस्पिटल रोड कर्णाली प्रदेशभरिको बिरामी आउने कर्णाली हस्पिटल, कर्णाली प्रदेशको हस्पिटलको जाने बाटो स्थिति यही हो। 2 वर्ष 84मा मतदान गर्ने हाम्रै फोन उठ्दैन भने चाहिँ अहिले पछि कुन पदमा उहाँलाई भोट दिने?
विद्यार्थीहरू सडक कालोपत्रे हुनु पर्यो, सडकका खाल्डाखुल्डी पुरिनु पर्यो, सडक स्तरोन्नति हुनु पर्यो भनेर सडकमा आएका छन्। आखिर यस्तो अवस्था किन आयो? सडकमा विद्यार्थी आउनुपर्ने अवस्था किन आयो? विद्यार्थीहरू श्री जननमुना माध्यमिक विद्यालयमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थी, साथै भैरव माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू आएर यो सडक अवरुद्ध गरिरहेका छन्। उनीहरूको माग छ यो बाटो स्तरोन्नति हुनु पर्यो, यो बाटो छिटोभन्दा छिटो बन्नु पर्यो र यहाँका खाल्डाखुल्डीहरू पुरिनु पर्यो। यति मात्रै नभएर वडा अध्यक्ष अनुसार यो बाटो फराकिलो बन्दैछ, बन्नका लागि काम भइरहेको छ भन्नुहुन्छ, तर आश्वासनमा यो काम सीमित रहेको छ। विद्यार्थीहरूले अझै पनि आन्दोलन जारी राखेका छन्। उनीहरूले यो कामलाई लिखित रूपमा कहिलेसम्म बाटो बन्छ भनेर लिखित रूपमा कागज नभएसम्म आन्दोलन नरोक्ने बताएका छन्। आउनुहोस् विद्यार्थीहरूसँग कुरा गरौँ।
मैले पहल गरेको छु, म कहीँ बोलेको छैन, म लागेको छैन कहीँ।
होइन सर, हजुरले गर्नुभयो, होइन सर, हजुरले लाग्नुभयो, तर यहाँ टालटुले भयो के एकचोटि अगाडि हालेको हेर्नु, माटो हालेर
दसैँको अगाडि टालटुल गरियो, बर्खामा पानी आयो, सबै गयो हो।
कहिले गर्ने?
हामीसँग जननमुना माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
यो तपाईँहरूले किन यस्तो आन्दोलन गरिरहनु भएको छ?
हामीले चाहिँ यो आन्दोलन गर्ने भनेको मुख्य उद्देश्य भनेको यो प्रदेश अस्पतालको बाटोको निमित्त हो। हामीले विगत 2 वर्षदेखि सम्पूर्ण विद्यार्थीहरूदेखि हामीले वाडादेखि नगरसम्म हामीले धेरैचोटि पहल गरिसक्यौँ। विगत 2 वर्षदेखि हामी लागि परेका छौँ यसको लागि। तर हामीले विभिन्न समयमा विभिन्न आश्वासन मात्र प्राप्त भयो। मैले व्यक्तिगत तरिकाले यहाँदेखि स्थानीयलाई लिएरै जाँदा स्थानीयलाई पठाउँदाखेरि पनि हामीलाई कहिले पानी बर्खाको समय छ भन्ने, कहिले कालोपत्रे गर्ने मान्छे बाहिरदेखि आउँछन्, तराईदेखि आउँछन्, तिनीहरू आएका छैनन्, मौसमको समस्या हुन्छ, विभिन्न बहाना बनाउने, जाडोमा सुक्दैन, ह्यान त्यान बहाना मात्र बनाउने गरिएको थियो। र अझै पनि हामीले सम्पर्क गर्दाखेरि वाडा अध्यक्षज्यू हाम्रो यो बाटोमा देखिनै छोड्नुभयो। अनि नगर उपमेयरज्यू पनि अब देखिन छोड्नुभयो। मेयरज्यूको त हामीले भोट माग्ने बाहेक अघि पछि देख्नै छोड्यौँ मेयरज्यूलाई। अब चाहिँ हाम्रो माग भनेको यो बाटोलाई जति सक्दो छिटो तत्कालै र यो बनाउने र पोल पोलमा विद्यार्थी हिँड्ने बाटो, हस्पिटलको बाटोमा पोल पोलमा बत्ती जडान गर्ने यो माग भनेको मेरो व्यक्तिगत तर्फबाट नभएर, जन्माबीको स्टुडेन्टको तर्फबाट मात्र नभएर समग्र यो हस्पिटल कर्णाली प्रदेशभरिका जनतालाई आवश्यक बाटो हो। यसलाई बनाउन धेरै ठाउँदेखि पहल गरियो तर नसकेपछि अन्तिम विकल्प यो रोज्नुको हाम्रो मुख्य कारण भनेको यो बाटोको सम्बन्धी यो रोज्नुपर्ने हाम्रो बाध्यता हो।
जस्तो कि यो विद्यार्थीहरू नै बाटो बनाउनु पर्छ भनेर लाग्नुको कारण के हो? जस्तो विद्यार्थीहरू नै आन्दोलनमा आउनुपर्ने कारण चाहिँ के भयो?
यो
विद्यार्थीले हिँड्नै गाह्रो भएको थियो।
विद्यार्थी नै आउनुपर्ने मुख्य कारण भनेको यो भनेको मैले 2-3 महिना अगाडि नै मैले एउटा पोस्ट हालेको थिएँ फेसबुकमा। योमा मैले के भनेर हाल्थेँ, पानी जमेको थियो, हेर्दाखेरि ठ्याक्कै ताल जस्तो थियो। विभिन्न साथीहरूले देख्नुभयो होला, मैले अदृश्य ताल भनेर यसको नामाकरण गरेको छु, गुगल म्यापमा शुद्ध राखेको छु। त्यति गर्दा पनि कुनै जनप्रतिनिधिलाई फरक पर्दैन भनेपछि हामीले यो विद्यार्थी अब यहाँको जनताले साधारण विशेष गरी यहाँ भन्नुपर्दा हाम्रो यो लाइनमा भनेको सम्पूर्णमा तोकेर भन्छु, एक एक घर पार्टीको झोले छ। उतिखेर चुनावमा पार्टीको पछाडि लागे, अब अहिले कसरी भन्न सक्छन् कि हामीलाई यो भएन भनेर। मुख्य तिनीहरूले भन्न नसक्नुको मुख्य कारण यो नगरमा गएर व्यक्तिगत तर्फबाट भन्नुपर्दा पनि यहाँ व्यक्तिगत तर्फबाट स्थानीयहरूले नगर प्रमुख उपप्रमुखज्यूहरूलाई भन्दा पनि वास्ता नगरिएको। र
तपाईँहरू चाहिँ यो आन्दोलन कहिलेसम्म कसरी गर्नुहुन्छ? तपाईँहरूको माग चाहिँ के हो?
यो माग पुरा नहुन्जेलसम्म
हाम्रो माग के हो भनेपछि मेन कुरा अरूमा त म जान्न, अहिलेको हाम्रो तत्कालको माग के हो भनेपछि बाटो राम्रो हुनु पर्यो। हामीलाई मात्रै विद्यार्थीलाई नभएर विद्यार्थीलाई त दुःख छ नै, किनभने ड्राइभिङ गर्नेहरू गाडीमा चढेर हिँड्ने, अनि त्यो पानी छ्यापेको चाहिँ हामीलाई कहाँ हाम्रो शरीरभरि हामी रुच्दै जानुपर्छ कि स्कुलमा कहिलेकाहीँ यहाँ पानी परेको बेला, आज पो सुक्खा छ र केही छैन। अनि त्यसपछि मेन माग भनेको त्यही हो, बाटो राम्रो हुनु पर्यो। आज नभए के होला, भोलि पर्सिसम्म एक हप्तासम्म त राम्रो चाहिन्छ हामीलाई जस्तो पनि।
तपाईँहरूले चाहिँ यो विरोध चाहिँ तपाईँहरूले यो विरोध चाहिँ कसरी गर्ने सोच्नु? जस्तो अहिले बाटो अवरुद्ध गर्नुभयो, यो भएन के के गर्नुहुन्छ?
यो हामी भएन भने ठिकै छ, ठिकै छ, ठिकै छ, लाग्छौँ होइन, लाग्छौँ होइन।
जतिखेरसम्म हुन्न त्यतिखेरसम्म लागु नै हुन्छ।
यदि हामीले अहिलेको जेनेरेसनले यस्तो गरे भने ठुलोको पुस्ताले के गरेर राखेको थियो?
गोरुले बनाएको
गुरुले गयो के गरे त, नेताले के गरे अहिलेको उसमा?
तपाईँहरूलाई यहाँको स्थानीयको साथ छ कि छैन? यो
अहिलेको हामीलाई छैन, हामीलाई छैन, हामीलाई छैन।
अहिले छैन त्यति धेरै, त्यति धेरै छैन।
तपाईँहरू योभन्दा पहिला पनि जानुभएको थियो बाटो बनाउनु पऱ्यो भनेर कतै पालिकातिर वडातिर जानुभएको थियो, के भन्नुभयो उहाँले?
ओडातिर चाहिँ गएको, ओडामा गएर केही सुनाइ
अहिले वडा चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई प्रश्न गर्नु होला है त।
हुन्छ, हामी मजाले गर्छौँ उहाँलाई, हामीलाई लागेको विडम्बना सबै हामी भनिदिन्छौँ।
अब चाहिँ जस्तो यो बाटो जो प्रदेशमा जाने बाटो पनि हो, यो बाटो चाहिँ यस्तो खाल्डाखुल्टी बनेको अवस्था छ, यो किन बन्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हो हजुर। मलाई त मेन के लाग्छ भनेपछि यसमा त भ्रष्टाचार धेरै देखियो के। अब हेर्नु होइन, मेन जुन हाम्रो स्कुल जाने बाटो यही छ, सबैको मेन रोड भनेको यस्तो अवस्था छ। जानुहोस् न यहाँ मासलौदी जानुहोस्, पुरा चिल छ के बाटो, यस्तो चिल्लो छ, कुरै छोडिदिनु, कुरै छोडिदिनु के।
उहाँको घरतिर फेरि नीलकण्ठ हजुरबा भन्नुपर्छ उहाँको घरतिर।
हेर्नु न बाटोको मेन अहिले मान्छे जीवन र मृत्युको उसमा लगेको छ। यो सानो ठक्करले पनि मान्छेको जीवन जान्छ के। अनि विद्यार्थीको त कुरै छोडिदिनु, विद्यार्थी कति भोग्या भोग्या छ नि यस्तो कुराहरू। यति नै हो मेरो कुरा यसमा चाहिँ।
नगर प्रमुख चाहियो, नगर प्रमुख चाहियो, नगर प्रमुख चाहियो। यो लाइनको हेर्नु, हामी राति निन्द्रा छैन हेर्नु, क्लियर कुरो, हामी जुरुक्क उठ्छौँ।
मेरो घर अगाडि पनि त्यस्तै खाल्टा छ, देख्ने भने मेरो घर अगाडि पनि त्यस्तै खाल्टा छ है, कुमै चोकमा पनि त्यस्तै खाल्टा छ।
अब यो भन्ने भएन कि हजुरले यो भनेको सुहाउन्न के सर? हजुर वाडा दसैँ जस्तो
ए बाबु हामी लागेका वडाको बजेटले पुग्दैन बाबु, मैले भने वडाको बजेटले म यो पिच गर्न सक्दैन, खाल्टाखुल्टी पुर्ने म काम गर्छु त भने त मैले।
यस्तो हो के, नेतृत्व नगरमा नेतृत्व हजुरको छ, वाडा दसैँको पुग्दैन भनेर कस्तो कुरा गरेर बोल्न खोज्नुहुन्छ?
अनि नगरमा बोलेर बोलेको कुरो पुग्छ,
प्रदेश प्रमुख कुन पार्टीको? प्रदेश
पार्टीको कुरा नसोध्नु बाबु।
मुख्यमन्त्री पनि हजुरको हुनुहुन्छ, वाडा के भन्छ मेयर पनि हजुरको हुनुहुन्छ, उपमेयर पनि हजुरको हुनुहुन्छ।
अब मैले भने तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, मैले भनेको कुराहरू लिखित होइन, मैले लिखित दिँदैन, खाल्टाखुल्टी म कुर्छु दसैँ अगाडि खाल्टा पुर्छु।
लिखित रूपमा ल्याउनुहोस्। 2 वर्ष किन नै दसैँ हुन्न।
यो भनेको छ वडा कार्यालयमा ताला लगाउँछौँ भनेर विद्यार्थी आउँदा, केटाहरू आउँदाखेरि विद्यार्थी होइन, यहाँकै सचेत युवाहरू भनेर आउनुभएको थियो। मैले नगरपालिका घेर्न आउनुहोस्, म यहीँ नगरपालिका छु भने मैले भने कोही जानु भएन। तपाईँहरू जानु नगरपालिका, अहिले पनि तपाईँहरू नगरपालिका जानुहोस्, गर्ने कार्यालय नगरपालिका घरबाट
सुन्नु, त्यसको प्रमाण छ भने भन्नुहोस् है। हावादारी त्यो हामी ताला लाउने विद्यार्थी होइन।
ताला हामीलाई सचेत युवा भनेर एउटा निवेदन आएपछि के
तपाईँले सुन्नु, उहाँले देख्नुभयो होला हिजो जुन मपमा भएको आन्दोलन थियो, रातो जुलुस चल्दैन यहाँ, ताला चल्दैन, सिसा फुट्दैन, चिन्ता नलिनु।
अब यो विवाद नगरौँ, त्यो काम कसरी हुन्छ सम्बन्धित ठाउँमा काम गरौँ। त्यो
हामीलाई भनेको सहज वातावरण चाहियो।
भाइहरू भनेको विद्यार्थी हो, राष्ट्र बनाउने विद्यार्थी हो।
विद्यार्थीको जिम्मा कसले लग्ने? होइन, विद्यार्थीको जिम्मा कसले लग्छ? अब
अब कसले लग्ने? नगरपालिकाले लग्छ, वडाले लग्छ, म वडा अध्यक्षले लग्ने हो जिम्मा, म वडा अध्यक्षले लग्ने हो त मैले जिम्मा विद्यार्थीहरूको।
कसले लग्छ?
मैले यो बाटो बन्छ बनाउनुको लागि म लागेको छु भनेको छु त।
एकैछिन हो।
यो बाटोको लागि यो चाहिँ तपाईँको नाला, विशेष गरेर पहिला प्रथम नाला बन्नु पऱ्यो भन्ने कुरो छ। यो माथिल्लो साइडको नाला क्लियर गर्ने गरी प्रदेश सरकारबाट 2 करोड रुपियाँ नियोजित भइसकेको अवस्था छ। जहाँसम्म लाग्छ यो 1-2 दिन अगाडि टेन्डर भयो अथवा 1-2 दिनभित्र टेन्डर हुँदैछ त्यसको बाटो है। यो रातो पुलदेखि लिएर पश्चिम कुमेचोक अथवा सिमानासम्म यसको चाहिँ नाला बनाउने, नालामाथि स्ल्याब र माथिल्लो चाहिँ तपाईँको 3 मिटरको फुटपाथ र 2 मिटरको साइकल लेन बनाउने गरी 2 करोड बजेट छुट्याइएको अवस्था छ। र यो बाटोको सम्बन्धमा चाँडोभन्दा चाँडो यो खाल्टाखुल्टी कुर्ने सम्बन्धमा सडक बोर्डले टेन्डर निकालेको लगभग चाहिँ 3-4 महिना अगाडि नै हो। अब घटेर लगेको छ भनेको छन्, कतिमा घट्यो कतिमा लग्यो हामी थाहा भएन। त्यो ठेकदारको हामीलाई नाम पनि दिइएको छैन, नाम पनि थाहा छैन है, त्यो सम्पर्क पनि छैन। पटक पटक मैले नगरपालिकामा घचघच्याउँदा तपाईँको यो खाल्टाखुल्टी काम कुर्ने काम एकचोटि भयो, भएर अब चाहिँ तुरन्तै बेस हालेर सुक्न दिने र ढल पिच गर्ने भन्ने कुरो भइरहेको थियो। खाल्टाखुल्टी तुरन्त सडक बोर्डले टेन्डर निकाल्यो भनेर त्यसरी रोकिएको अवस्था हो। अहिलेसम्म त्यो टेन्डर चाहिँ त्यो खारिज पनि भएको छैन। अब मैले अस्ति पूर्वाधारमा गएर पनि कुराकानी गरेँ, यो पूर्वाधारले पनि ठेक्का टेन्डर तोडिन्छ भने 2 करोड रुपियाँ हामी हाल्छौँ भन्ने कुरो किसिमको मौखिक मलाई चाहिँ एकजना इन्जिनियरले खबर गर्नुभएको थियो। तर त्यसरी तोड्न पनि मिल्दैन। यो कस्तो भयो भने ठेका चाहिँ बोर्डले ठेक्का दियो, गर्न पनि नदिने गर्न पनि नगर्ने जस्तो भइरहेको अवस्थाले तनाव
जस्तो अब तपाईँ जनप्रतिनिधि भएको हुनाले यो बाटो ढिलासुस्ती हुनुमा पनि तपाईँको जिम्मेवारी त रहन्छ नि।
एकदम एकदम।
तर अब चाहिँ तपाईँलाई यो बाटो चाहिँ तपाईँको
अहिले भर्खरै पनि मैले के भनेको छु भने पिचको कुरो गर्दैन मैले, तत्काल खाल्टाखुल्टी पुर्ने कुराहरू चाँडोभन्दा चाँडो यथाशीघ्र दसैँ अगाडि खाल्टाखुल्टी पुर्ने काम हुन्छ है। दसैँ अगाडि म पिच चाहिँ भन्न सक्दैन, खाल्टाखुल्टी पुर्ने कुराहरू नगरपालिकाले गरेन भने मैले वडा कार्यालयबाट पनि ग्राभेल हालेर
त्यो समयसम्म चाहिँ हुँदैन।
रोलरले पेल्ने काम चाहिँ चाँडोभन्दा चाँडो हुन्छ।
कति समयसम्म हुने भयो? कति समयसम्म?
र त्योभन्दा पछि जस्तो यो ठेक्का प्रक्रिया छिटो बनाउनमा ठेक्का प्रक्रिया जुन यो समस्या हुनसक्छ, तपाईँले ठेकेदारले काम गरेन भने पनि त मिल्दैन, त्यो चाहिँ कसरी समन्वय गर्नु?
यसो त्यो बेलामा त के हुन्छ भने हामीले कार्यालयसँग समन्वय गर्ने हो होइन, नगरपालिकाबाट डिजाइन गरौँला, पहल गरौँला, वडाबाट पहल गरौँला। हामी त्यसरी हामी चाहिँ अब सम्बन्धित निकायमा हामी त यो बजेट भनेको प्रदेश सरकारबाटै आउने बजेट हो होइन, हाम्रो नगरपालिकाको बजेट पनि होइन, वडाको बजेट पनि होइन। त्यस कारण त्यहाँ जाने पहल गर्ने र घचघच्याउने काम हामी गर्छौँ। हामीले यो चिन्ताको कुरो होइन, तपाईँहरूभन्दा धेरै चिन्तित म छु, किनभने मैले यो काम गर्छु भनेर गएको ठाउँमा मैले काम गर्न सकेको छैन कि त्यो हुनाले म आफै लाज छु।
म 2 वर्षदेखि सुनिरहेको छु।
म दैनिक मर्निङमा गर्न जान्छु, म आफैलाई लाज लाग्छ यो खाल्टाखुल्टी देख्दाखेरि।
ओके, ठिक छ। अब हामी चाहिँ दसैँभन्दा पहिला स्तरोन्नतिको कार्य सुरु होस्, हामी दसैँभन्दा अगाडि तपाईँसँग फेरि भेट।
त्यसकारण दसैँभन्दा अगाडि ठिक छ, तत्काल दसैँ अगाडि यो पिचको काम हुन सकेन भने खाल्टाखुल्टी पुरेर पेल्ने काम चाहिँ हुन्छ, काम सुरु हुन्छ।
यस काम सुरु हुन्छ।
यहाँका स्थानीयवासीलाई भन्न चाहन्छु, भोलि बिहान तपाईँको छोराको एक्सिडेन्ट भयो भने कोही विद्यार्थी आउन, कोही स्थानीय बिहान हिँड्दाखेरि बत्तीको पोल छैन, पानी पलेछ, ताल बनेछ, नामकरण भइसक्यो अदृश्य ताल। योभन्दा कति लाज मान्ने जनप्रतिनिधि। हेलो, नगर प्रमुखज्यू हो?
हो,
हजुर म्याम नमस्ते।
नमस्ते।
हामी यहाँ जननमुना माध्यमिक विद्यालयका विद्यार्थी र भैरव माविका विद्यार्थीहरू यहाँ भैरवस्थान स्कुल अगाडिको खाल्टाङ खुल्टुङ जुन बाटो छ तपाईँले देख्नुभयो होला, त्यसमा हामी चाहिँ शान्तिपूर्वक आवाज उठाइरहेछौँ। अनि हाम्रो तर्फबाट चाहिँ वाडा अध्यक्षज्यूले 2 वर्षदेखि एउटै आश्वासन दिएको भएर अब हाम्रो माग भनेको नगर प्रमुख
यसो गर्नु न, सुन्नु त, वडा अध्यक्षले भन्नुभएको छ नि, मेरो कुरा सुन्नु न, तपाईँहरूले मेरो कुरा सुन्नु कि तपाईँले भन्नु खोजेको कुरा मैले अघि नै बुझिसकेँ।
नै सुन्नु सुन्नु वाडा अध्यक्षज्यूले सुन्नु सुन्नु
त्यहाँ यस्तो यस्तो हुँदैछ भन्ने मलाई थाहा भयो होइन। अब हामीले यो खाल्टाखुल्टी पुर्ने योजना अगाडि बढिसकेको छ। तपाईँको यो काम चाहिँ अब यो पानी खसेपछि हुन्छ, पानीको बिचमा भएको छैन होइन। त्यो तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ। अध्यक्षज्यूलाई त्यही भनेको छ मैले है।
अनि सुन्नु न
अहिले म काठमाडौँ छु अनि म कहाँ आउँछु त तपाईँकोमा? अहिले म भर्खरै काठमाडौँ आएको छु।
सुन्नु सुन्नु
अब ल भन्नु,
सुन्नु न म्याम,
भन्नुहोस् त।
यहाँ मेरो घर वरिपरिका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो यहाँको स्थानीयहरूले हामीलाई समस्या परेको बेला हजुर भनेको काठमाडौँ उपस्थित हुनुहुन्छ भन्ने सुन्नलाई हामीले भोट दिएको, हजुरलाई प्यानललाई जिताएको यही हो 4 नम्बर वाडाले, यही सुन्नलाई हो म्याम। निराश गराउनु भयो नि म्याम। हामीलाई भनेको नगर प्रमुखको उपस्थिति।
अब पछि सुन्ने यता तपाईँ, अब म पछि फर्किन्छु, त्यसपछि आउनु अनि बसेर कुरा गरौँ न, काम हुन्छ है।
अब हजुर अहिले सुन्नु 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 न म्याम, म्याम सुन्नु न,
अनि विद्यार्थी मैले भने नि तपाईँको काम हुन्छ, अहिले खाल्टाखुल्टी पुर्नलाई हामीले गराएका छौँ, तपाईँको पानी परेको बेला त्यहाँ भएन भन्ने त तपाईँले वडा अध्यक्षले भन्नुभएको
2 वर्ष होइन होइन म्याम, 2 वर्षदेखि त यही भनिराख्नु भएको छ, कतिचोटि भन्नुहुन्छ क्या यही?
तपाईँले भन्ने बित्तिकै सबै हुन्छ त?
2 वर्षभन्दा कति समय लाग्छ हजुरहरूलाई? म्याम 2 वर्षभन्दा कति समय? फोन गऱ्यो। कुरा सुन्नु, हामी भनेको अब 84मा मतदान गर्ने हाम्रै फोन उठ्दैन भने चाहिँ अहिले पछि कुन पदमा उहाँलाई भोट दिने? हाम्रो आन्दोलन जारी रहन्छ, जारी रहन्छ, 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 कोही हट्दैन। जनप्रतिनिधिलाई यो बाटो बनोस् नबनोस् फरक पर्दैन। एमलाल कडेलको घर अगाडि देख्नु भएको छ बाटो कस्तो चिल्लो छ, हस्पिटल मेन बाटो हो, चन्द्रमान चोकदेखि माथि कस्तो बाटो छ देख्नु भएको छ? अनि यो हस्पिटल रोड कर्णाली प्रदेशभरिको बिरामी आउने कर्णाली हस्पिटल, कर्णाली प्रदेशको हस्पिटलको जाने बाटो स्थिति यही हो। हामीले बोल्नुपर्ने कुरा हो, हाम्रो बाध्यता हो कि नै?